यस्तै छ, यसलाई कबाडी केन्द्र भन्छन् हामीले। कबाडी नै छ क्या प्रायः जसो यहाँ कबाडीको काम धेरै हुन्छ यहाँ। यो कबाडी जनताले कबाडी केन्द्र भन्न पनि कुनै चिजको इनोभेसन गर्न, रिसर्च गर्नको लागि हामी कबाडी ठाउँमा पनि जान्छौँ। कबाडीबाट सामानहरू खोजेर सस्तो पर्छ नि त, अनि त्यसले काम गर्यो भने बल्ल नयाँ सामान किनेर गर्ने त्यसो भएर कबाडी केन्द्र भनेको।
Welcome, welcome, thank you.
हाम्रो बोर्ड मेम्बर, बोर्ड अफ डाइरेक्टरहरू सब यहाँको टिमहरू।
हाम्रो कर्मचारीहरू
अहिले देखाइदिन्छु, यहाँ मौरीको रिसर्चहरू गर्छन्।
कता
ल प्रेम भाइ, बरौँ बरौँ बरौँ।
हजुर नम्बर सर यहाँ के सर सर
ल म त्यहाँ
हिमानी कोषको चेयरपर्सन युवरानी हाम्रो हिमानी राज्य लक्ष्मी देवी शाह सरकारलाई र साथै दिलाशा राज्य लक्ष्मी शाह सरकारलाई चाहिँ र सम्पूर्ण हाम्रो हिमानी कोषको सम्पूर्ण पदाधिकारीहरूलाई चाहिँ यस राष्ट्रिय आविष्कार केन्द्रमा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो राष्ट्रिय आविष्कार केन्द्रको पर्याय भनौँ अथवा राष्ट्रिय आविष्कार केन्द्र भनेकै डाक्टर महावीर पुन हुनुहुन्छ। उहाँकै एउटा सोच, उहाँकै एउटा जुन उसमा चाहिँ यो इस्टाब्लिस भएको छ, यसको पूरक भनौँ अथवा जेसुकै भनौँ हाम्रो महावीर पुन सर नै हो। त्यस कारण चाहिँ अब यसको सम्पूर्ण महावीर पुन सरलाई हजुरहरूलाई हामीले उहाँ माननीय भइसकेपछि उहाँ चेयरम्यानको रूपमा बस्न मिलेन सरकार। त्यसले गर्दाखेरि हालको चेयरम्यान चाहिँ हाम्रो डम्बरबहादुर नेपाली, डाक्टर डम्बरबहादुर नेपाली हुनुहुन्छ। त्यस्तै हाम्रो बोर्ड अफ डाइरेक्टरहरू डाक्टर रामेश्वर अधिकारी र डाक्टर गेमराज त्रिपाठी सर हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो शुभचिन्तकहरू सरहरू, प्रेमराजा महासरहरू भयो र सब सरहरू चाहिँ हाम्रो शुभचिन्तक यहाँ शुभचिन्तकहरू हुनुहुन्छ। सबैलाई राष्ट्रिय आविष्कार केन्द्रमा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, अब यसको अलिकति विस्तृत रूपमा पहिला मैले महावीर सर जस्टिफाई हुन्छ जस्तो लाग्छ सर। त्यसले गर्दाखेरि महावीर पुन सर मैले अघि भने हाम्रो राष्ट्रिय आविष्कार केन्द्र भन्ने नै महावीर पुन सरको र महावीर पुन सरको पनि राष्ट्रिय आविष्कार केन्द्र जोडिन आउँछ। त्यसले गर्दाखेरि महावीर सर चाहिँ 22 जनवरी 2055 म्याग्दी जिल्लाको नागी भन्ने गाउँमा जन्मिनु भएको थियो। एकदम विकट गाउँ हो, एकदम विकट गाउँ जुन धेरै सरहरूले चाहिँ उहाँको आत्मकथा जुन लेख्नु भएको छ त्यसबाट पनि धेरै ज्ञानहरू प्राप्त भइसकेको छ।
के भने यो खास गरी अरू कुरा त के गर्ने, धेरै लामो छ, धेरै लामो छ। किनभने म 72 वर्ष पुगिसकेँ, 72 वर्ष भनेपछि त छोटो होइन नि, धेरै लामो कहानी छ। र यो आविष्कार केन्द्र, राष्ट्रिय आविष्कार केन्द्रको कहानी पनि लामो छ क्या, लामो छ। खास गरी यो चाहिँ यसको कन्सेप्ट चाहिँ 2000 पछि निस्किएको हो यो आविष्कार केन्द्र भन्ने कुरो। किनभने यो आविष्कार केन्द्रको कन्सेप्ट कसरी आयो, पहिला कुरा त्यो चाहिँ इम्पोर्टेन्ट छ। कन्सेप्ट कसरी आयो भने म चाहिँ आविष्कार केन्द्र खोल्ने भन्ने कन्सेप्ट आउनुभन्दा अगाडि 20 वर्षसम्म म म्याग्दी दुर्गम गाउँमा बसेर त्यो गाउँमा के के गर्ने, के के त्यही भन्ने, अहिले इन्टरनेट लैजाने के गर्ने, त्यस्तो कम्युनिटी डेभलपमेन्टको काम गरेको 20 वर्षसम्म। त्यति बेला म काठमाडौँमा पनि वर्षमा सायद 2-3 पल्ट आयो 20 वर्षसम्म। अब त्यसरी काम गर्दै जाँदाखेरि एउटा कुराले चाहिँ मलाई के चस्को पस्यो भने 20 वर्षसम्म त गरेँ, गाउँघरलाई अलिकति विकास गर्छु भनेर गएको हो, विकास त भएन, विकास अलिअलि भयो, केही न केही काम भयो, तर जति विकास हुनुपर्ने हो एउटा व्यक्तिले यसरी गरेर भएन। र विकास किन भएन त भन्दाखेरि एउटा कुरा चाहिँ अब रोजगारी छैन, गाउँघरमा रोजगारी छैन। रोजगारी नभएपछि सारा युवाहरू चाहिँ विदेश पलायन हुने, विदेश जाने चलन चाहिँ 90sबाट सुरु भएको, 1990sबाट। अब त्यो चलन चाहिँ सुरु भयो, म गाउँमा बसिरहेको छु, सबै युवाहरू जम्मै बाहिर जान थाल्यो, गाउँ रित्तै भयो, अब के गर्ने? अनि मैले चाहिँ के त भन्दाखेरि रोजगारी कसरी सिर्जना गर्ने भन्ने, मलाई यो आविष्कार केन्द्र खोल्ने भनेर सुरु भएको होइन। यो चाहिँ रोजगारी कसरी चाहिँ सिर्जना गर्ने भन्ने आइडियाबाट आविष्कार केन्द्र खोल्ने आइडिया आयो। मैले त सुरुमा आविष्कार केन्द्र खोल्छु भनेको होइन, रोजगारी कसरी सिर्जना गर्ने भन्नेतिर म लाग्दै जाँदाखेरि उपायहरू खोज्नु पर्यो। रोजगारी गर्नको लागि त ठुल्ठुलो उद्योग धन्दा कल कारखाना खोल्नु पर्यो, व्यवसाय गर्नु पर्यो। हजुर, व्यवसाय खोल्ने त पैसै छैन मसँग, अनि मैले कसरी रोजगारी सिर्जना गर्न सक्छु त? त्यस कारणले मैले के सोचेँ, मैले के अनुभूति भयो भने मलाई रोजगारी गर्नको लागि कि चाहिँ साह्रै धनी मान्छे हुनु पर्यो होइन, ठुल्ठुलो उद्योग धन्दा कल कारखानाहरू खोलेर रोजगारी सिर्जना गर्नु पर्यो होइन। जस्तो अब ठुल्ठुला उद्योगपतिहरू छन् नि, उनीहरूले चाहिँ अहिले चाहिँ ठुल्ठुला रोजगारीहरू सिर्जना। म त एउटा चाहिँ गरिब मान्छे, मेरो जागिर छैन, म अमेरिकाबाट फर्केर आएको अहिले 33 वर्ष भयो, 33 वर्षसम्म मैले जागिर खाएकै छैन। गाउँमा झोला बोकेर गाउँलेले जे दिन्छन् खाएर हिँड्ने मान्छेले, मेरो आफ्नो आम्दानी केही छैन, मैले कसरी रोजगारी सिर्जना गर्न सक्छु? मैले उद्योग धन्दा खोल्न सक्ने त कुरै भएन। अनि त्यस कारणले रोजगारी खोल्ने कसरी सिर्जना, मुलुकलाई हेर्न थालेँ क्या होइन, अमेरिकाले कसरी, होइन चाइनाले कसरी गर्यो, कोरियाले कसरी आफ्नो देश, बेलायतले जर्मनीले आफ्नो देश कसरी गरेर रहेछन् भन्ने कुरा पछि अरू सबै उपाय खोज्दै जाँदाखेरि केही थाहा भएन कि उपाय आएन। नआएपछि मैले अब के अरे विकसित देशहरूले कसरी आफ्नो देशको विकास गरेको रहेछन् भन्ने कुरा मैले चाहिँ सोचेँ। सोचेँ हेर्दा हेरेँ, अध्ययन गर्दाखेरि के देखेँ भने विकसित देशहरूले रोजगारी सिर्जना गर्नको लागि धेरै धेरै उद्योग धन्दाहरू खोल्दो रहेछ। त्यो त उद्योग धन्दा खोल्नुपर्छ भन्ने थाहा थियो, तर उद्योग धन्दा खोल्नुको लागि के गर्नुपर्छ त पहिला? कुनै चिजको होस्, मानौ पानीको बोतलको उद्योग खोल्नु पर्यो। अब पानीको बोतल कसरी खोल्ने, बोतलको उद्योग कसरी खोल्ने भनेर त्यसको त रिसर्च इनोभेसन गर्नु पर्यो, कसैले रिसर्च गर्नु पर्यो, अथवा कसैले चाहिँ कुनै चिज को चाहिँ बनाउनु पर्यो। मानौ डस्टबिन बनाउने कसैले उद्योग खोल्नु पर्यो भने डस्टबिन कसरी बनाउने त्यो कुरामा रिसर्च त गर्नु पर्यो। त्यस कारणले रिसर्च इनोभेसन गरेर विकसित देशहरूले अनि आफ्नो देशमा चाहिँ उद्योग धन्दाहरू प्रशस्त उद्यमीहरू इन्टरप्रेनरहरू उत्पादन गर्दो रहेछन्। धेरैभन्दा धेरै इन्टरप्रेनर उत्पादन गरेपछि उनीहरूले चाहिँ विभिन्न किसिमको अब इन्डस्ट्रिजहरू खडा गर्छन् अनि इन्डस्ट्रीले चाहिँ रोजगारी दिन्छ। इन्डस्ट्री भयो भने, अब उत्पादन भयो भने इम्पोर्ट पनि कम हुन्छ, इम्पोर्ट कम भयो भने व्यापार घाटा कम भयो, अनि देशको पैसा देशमा नै बस्यो, अनि युवाहरूले रोजगारी पनि पायो, देशको अर्थतन्त्र बन्दै गयो। यो कुराहरू देखेर मैले बल्ल यो इनोभेसन सेन्टर खोल्नुपर्ने रहेछ भन्ने कुरा धेरै वर्षपछि अमेरिकाबाट फर्केको झन्डै झन्डै के अरे 25 वर्षपछि मलाई चाहिँ यो आइडिया आयो।
त्यो अमेरिकामा पढेर आइडिया आएको होइन। धेरैले भनिरहेको छन्, के भन्छ भने अमेरिकामा पढेर यस्तो आइडिया रिसर्च इनोभेसन गर्ने आइडिया खोजेर पत्ता लगाएर यहाँ आएर रिसर्च इनोभेसन गर्न खोजेको हो भनेर म अमेरिका पढेर यहाँ रिसर्च इनोभेसन सेन्टर खोल्छु भनेर आएको होइन। केही सिप नलाएर यो चाहिँ भएको हो। अब त्यसको लागि चाहिँ अब इनोभेसन सेन्टर खोल्नुको लागि पहिलो कुरा दुईवटा, सबैभन्दा पहिलो त आइडिया चाहियो, कसरी खोल्ने, के विषयमा खोल्ने आइडिया चाहियो। दोस्रो कुरा पैसा चाहियो। पैसा त मसँग हुँदैन, आइडिया पनि छैन, किनभने रिसर्च इनोभेसन सेन्टर खोलेर चलाएको कुनै अनुभव छैन मसँग। I don't have that experience होइन। म त अमेरिका पढेँ, फर्केँ, गाउँमा बसेँ, त्यस कारणले आइडिया पनि छैन, पैसा पनि छैन, कसरी खोल्ने? अब धेरै उपायहरू, अनेकौँ उपायहरू गरियो, धेरैभन्दा धेरै उपायहरू गरियो, केही सिप लागेन। अब खास गरी इनोभेसन सेन्टरहरूमा लगानी गर्ने भनेको को गभर्मेन्टले हो। कुनै पनि गभर्मेन्टले इनोभेसनमा लगानी गरेको छैन अहिलेसम्म। आजको मितिसम्म रिसर्च इनोभेसनमा कुनै पनि गभर्मेन्टले लगानी गरेको छैन अहिलेदेखि होइन, 2007 सालदेखि अहिलेसम्म रिसर्च इनोभेसनमा कुनै पनि गभर्मेन्टले लगानी गरेको छैन। अनि आइडिया पनि छैन, अनि नेपालमा कल्चर पनि छैन। रिसर्च इनोभेसन गर्नुपर्छ भन्ने किसिमको कल्चरै छैन। अनि कसरी होस्? जे होस्, भगवान्ले यहाँ बाटो लगाए। मैले अनेकौँ उपाय लगाउँदाखेरि केही सिप लागेन। अनि एउटा सानो इनोभेसन सेन्टर खोल्नु पर्यो भन्ने हिसाबले चाहिँ अब सुरुवात गरेको हो। र अब त्यसको लागि पैसा चाहियो, पैसा कहाँबाट ल्याउने? पैसा त एक पैसा पनि छैन, मेरो आफ्नो सम्पत्ति छैन, केही छैन, जागिर छैन, कसरी ल्याउने? तैपनि जनताले, भगवान्ले भनौँ, जनताले चाहिँ हात थाप्यो, जनताले हात थाप्यो, भगवान्ले पैसा दियो होइन। अनि त्यसपछि ठाउँ चाहियो, पैसा त अलिअलि आयो, 1-2 करोड रुपियाँ आयो। जनताले चाहिँ सिर्फ अब 5-10 हजार, 2-4 हजारको दरले कन्टिन्युस आइरहेको। 2018बाट कन्टिन्युस पैसा आउन सुरु गरेको हो। कन्टिन्युस, मैले कसैलाई पनि पैसा माग्दैन होइन, पैसा माग्दैन, फन्डरेज गर्दिनँ। मैले चाहिँ मेरो सिद्धान्त चाहिँ त्यो हो, म फन्डरेज गर्दिनँ। तर 2018देखि चाहिँ अब जनताले चाहिँ मैले गरेको प्रयासलाई जो जसले बुझेको छ अब सपोर्ट गर्न थाले। सपोर्ट गर्दै जाँदाखेरि चाहिँ अब पैसा भयो, पैसा भएपछि ठाउँ चाहियो। ठाउँ खोज्दै खोज्दै धेरै ठाउँमा ठाउँ खोजियो हामीले, धेरै ठाउँमा यो काठमाडौँ, ललितपुर धेरै ठाउँमा ठाउँ खोजियो, ठाउँ पनि पाइएन। आखिरीमा 2018मा यो ठाउँ पाएँ। यो ठाउँ यहाँ आउँदाखेरि यस्तो थियो। त्यति बेला उहाँ हाम्रो प्रोफेसर रामेश्वर अधिकारी चाहिँ यहाँ चाहिँ यो के अरे डाइरेक्टर, विकासको डाइरेक्टर हुनुहुन्थ्यो। उहाँ चाहिँ यहाँ नभएको भए यो ठाउँ पनि नपाउनु। अनि यो ठाउँ चाहिँ यहाँ यस्तो थियो, यो यसो गरेर गरेर बसेको ठाउँ थियो। अब यही भए पनि नभएको बेलामा यति भए पनि केही न केही हुन्छ, यसैलाई मर्मत गर्ने बनाउने भनेर सुरु गरेको ठाउँ हो यो। अहिले पनि यस्तै छ। त्यसरी चाहिँ इनोभेसन खोल्दा सेन्टर खोलेको इतिहास बताएको हो क्या। कुनै पनि के अरे यो आवश्यक देशको लागि आवश्यकता देखेर, देशको लागि खास गरी के को लागि, रोजगारी र इकोनोमी क्रिएट गर्नुको लागि रिसर्च इनोभेसन नभइकन कुनै पनि देश डेभलप भएको छैन। डेभलप गर्नुको लागि, रिसर्च इनोभेसन गर्नुको लागि सरकारले चाहिँ इन्भेस्ट गर्नुपर्छ र इन्भेस्ट गरेर चाहिँ गर्ने कसलाई त भन्दाखेरि ट्यालेन्टेड मान्छेहरूलाई, एकदम क्रिएटिभ इनोभेटिभ जो युवाहरू हुन्छ उनीहरूलाई मौका दिनुपर्छ क्या, मौका दिनुपर्छ, काम गर्न सहयोग गर्नुपर्छ। अनि यसरी उनीहरूलाई नर्चरिङ गरेर अनि चाहिँ बल्ल उनीहरूलाई चाहिँ इन्टरप्रेनर बनाउने। यस्तो काम धेरैभन्दा धेरै निकाल्नुपर्छ। सानो उद्योगदेखि लिएर ठुलो उद्योगहरूसम्म खोल्ने बनाउनु पर्छ। त्यस कारणले राष्ट्रिय आविष्कार केन्द्रको उद्देश्य भनेको चाहिँ के हो त भन्दाखेरि इन्टरप्रेनर कसरी धेरैभन्दा धेरै मान्छेलाई कसरी इन्टरप्रेनर बनाउने, इन्टरप्रेनर बनाउनुको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि पहिला त उनीहरूले रिसर्च गर्नु पर्यो, इनोभेसन गर्नु पर्यो।
कुनै चिजको इनोभेसन गर्नु पर्यो। त्यो इनोभेसन भनेको एप्लाइड रिसर्च हो, अप्लाइड रिसर्च हो। त्यो साइन्टिफिक रिसर्च गर्ने त्यो होइन। यहाँ चाहिँ कुनै ठुलो ठुलो के अरे साइन्टिस्टहरू उत्पादन गर्ने ठाउँ होइन, त्यसको लागि यो सेन्टर खोलेको होइन। यो सेन्टर चाहिँ के हो त भन्दाखेरि अप्लाइड रिसर्च गरेर जो चाहिँ इनोभेटिभ, ट्यालेन्टेड, क्रिएटिभ छ, उनीहरूले कुनै चिज बनाउँछ, बनाउन चाहन्छ। अब बनाउनलाई त पैसा चाहियो नि। नेपालको कसैसँग पनि, अब कोही कोही धनी मान्छेसँग होला, तर कसैले पनि रिसर्च इनोभेसनमा आफ्नो छोराछोरीलाई खर्च गर्दैन। छोराछोरीलाई पढाउँछ, ऋण गरेर जग्गा बेचेर भए पनि पढाउँछ आफ्नो छोराछोरीलाई, तर रिसर्च इनोभेसन गर भनेर कुनै प्यारेन्टले आफ्नो छोराछोरीलाई खर्च गर्दैन। सरकार के अरे आमा बाबुले पनि रिसर्च इनोभेसनको लागि खर्च गरिदिँदैन। कसै कोही इनोभेटिभ मान्छे, क्रिएटिभ मान्छे निस्कियो भने अनि सरकारले अथवा बाहिर सोसाइटीमा पनि कसैले गर्दैन। कसैले पनि सोसाइटीमा कोही मान्छे इनोभेटिभ मान्छे निस्कियो, म यस्तो चिज बनाउन चाहन्छु भन्यो भने त्यसलाई कसैले मद्दत गर्दैन।
स्कुलबाटै सुरु हुनपर्ने कुरा हो कि यो learning process from the childhood.
त्यो स्कुलबाट सुरु हुने बनाउने चिजहरू त
बेबी वार्मर त ब्ल्याङ्केटमा पनि आइसकेको छ नि माननीयज्यू।
ब्ल्याङ्केटमा आउने भनेको त्यो सानो भयो होइन, त्यो पनि छ अहिले। तर खास गरी अस्पतालहरूमा जहाँ चाहिँ बर्थिङ सेन्टर छ, बर्थिङ सेन्टरमा चाहिँ त्यो यो हामीले बनाएको चाहिँ यस्तो चाहिँ राख्छ अहिले। यो धेरै नेपालभरिकै धेरै अस्पतालहरूमा यो कोही कोही व्यक्तिले यहीँ बन्छ, यहीँ बन्छ।
यो यहीँ नै बनाएको होइन त सबै कुरो
तपाईँको कृषि औजार कारखाना त्यही हो, पुरानो हो, एकदमै बिग्रेको, यसो रङरोगन गरेपछि नयाँ नै निक्लिन्छ होइन। भित्र पनि मसिनहरू पुरै पुरानो छ, तर त्यो मसिनलाई चाहिँ रिपेयर गरेर सरसफाइ गरेपछि राम्रै काम गर्छ। यस्तो छ, यस्तोहरू छ अस्पतालहरूमा यस्तो धेरै कामहरू
बल्कमा निकाल्न सकिन्छ कि
सक्छ नि। त्यही हो, अहिलेलाई चाहिँ जस्तो वीरगञ्ज कृषि औजार कारखाना पनि इन्डस्ट्रियल लेभलमा चाहिँ पुर्याउन सकेको छैन। कसैले 10, 20, 40, 50, 100, 200 पिसहरू कुनै चिज चाहियो भने त्यति सानो स्केलमा। मेन समस्या के छ त भन्दाखेरि हामीले अब वीरगञ्जको लागि मैले भने किताब बेचेर 12 करोड रुपियाँ पैसाको त कमसेकम काम चलाउ छ, तर मान्छे पाउँदैन। यो आइडिया भएको मान्छे नै छैन नेपालमा, स्किल मान्छेहरूको मेन पावरहरू पाउन सकेका छैन। त्यसैले बल्कमा चाहिँ गर्न सकेका छैन। यो ड्रोन टेक्नोलोजी, अब यो अहिलेको विभिन्न चिजहरू छ। अब यो भेन्डिङ मेसिन यो अहिले बनाइराखेको छ, टेस्टिङ भइरहेको छ। यो विकसित मुलुकहरूमा भेन्डिङ मेसिन राखेको देखेर यहाँ नेपालीहरूले पनि खुब डिमान्ड गरेका छन् होइन, यो भेन्डिङ मेसिन बनाउने छ। धेरै चिज कृषि जस्तो यो अपाङ्गहरूको लागि यो will chair भयो कि सानो ब्याट्रीबाट चल्ने will चेयरहरू भयो। अब
कति आवर रिचार्ज हुन्छ यो ब्याट्रीले?
त्यो त कत्रो साइजको ब्याट्री राख्ने भन्ने हुन्छ। कुनै चाहिँ कस्तो हुन्छ भने कसैले आफ्नो घर वरिपरि घुम्नलाई धेरै ब्याट्री ठुलो ब्याट्री राख्नु परेन, कसैलाई मानौ 5-10 किलोमिटर लैजानु पऱ्यो, टाढा लैजानु पऱ्यो नि भनेदेखि त्यसलाई त्यही अनुसारको ब्याट्री राख्छ। ब्याट्री भनेको मोस्टली 4-5 घन्टा अब रातभरि चार्ज गरिदिने, दिउँसो चलाउने, त्यो चाहिँ त्यसको डिमान्ड अनुसार, त्यो मान्छेको आवश्यकता अनुसार यो will chair चाहिँ बनाउँछौँ यहाँ चाहिँ। है कबाडी केन्द्र होइन
माननीयज्यूलाई चाहिँ त्यो कृषिको राख्नु भएको छ नि त, औजार प्रधान यस्तै हो, हिमाल पहाड र तराईलाई मिल्ने खालको सस्तो भयो भने हाम्रो
ए होइन सबै अब हिमाललाई चाहिँ चाहिने हिमालकै लागि बनाउनु पर्छ, तराईको लागि छुट्टै, किनभने हिमालमा चल्नेले तराईमा काम लाग्दैन, तराईमा चल्नेले हिमालमा काम लाग्दैन।
पर्छ हो। हो, त्यही त्यो हाम्रो देश त्यो बुझेर त्यस्तो इक्विपमेन्ट बनाउनु भयो भने कच्चा र त्यो भयो भने
त्यो बनाइरहेको छ त, 45 जनाको टिमै छ त, वहीँ बसिरहेको।
हेर हस् त मान्य।
अब राइटबाट राइटबाट सर, यताबाट यताबाट यताबाट।
यताबाट।
सर यो चाहिँ हाम्रो बायोमेड डिपार्टमेन्ट इलेक्ट्रोनिक्स डिपार्टमेन्ट।
ल्याब।
हजुर, हामीले झन्डै काठमाडौँको अहिले गङ्गालाल हस्पिटल, मनमोहन मेमोरियल, वीर हस्पिटल, यी हस्पिटलहरूमा चाहिँ हामीले एएमसी एनुअल मेन्टेनेन्स कामहरू नै गर्छौँ। हाम्रो चाहिँ विभिन्न यो हाम्रो बायोमेडिकल ल्याबहरू बेबी वार्डमा भेटिन्छ, अब बेबी वार्डमा सरकारले चाहिँ
त्यो बेबी वार्मर ठिक छ, पुग्छ अहिले।
त्यस हामीले रिसेन्टली चाहिँ दुई तिनवटा उयस भएर हामीले डिस्मिस गरेर आइसक्यो। त्यो हामीले नेक्स्ट फेजको लागि चाहिँ अहिले रेडी गरिदियो। अनि यसमा चाहिँ हामीले कन्ट्रोल सिस्टमदेखि लिएर यो सबै बोर्ड, हाम्रो मेटलको पार्टहरू सबै इनहाउस गर्छौँ। अब यो हाम्रो म्यानुफ्याक्चरिङ यही बोर्ड पिसिबी चाहिँ यो मात्रै बाहिर गर्छौँ, अरू सबै चाहिँ हामीले यहीँ नै गर्छौँ।
यो चाहिँ बाहिरबाट भएर आउँछ ग्रिन।
होइन, यो सबै यो जुन बोर्ड मात्रै यो बनाएको पनि सबै हामीले भयो, डिजाइन सबै यो बोर्ड चाहिँ हामीले म्यानुफ्याक्चर गर्न सक्ने भएर यो चाहिँ फ्रन्ट प्यानल हुन्छ। सेन्सरहरू चाहिँ दुईवटा चाहिँ, एउटा चाहिँ बेबीको स्किनमा हुन्छ अनि अर्को चाहिँ एम्बियन्ट सेन्सर हुन्छ। अब दुइटैले चाहिँ फल्ट स्टेटहरू प्लस बेबीको टेम्परेचर पनि मोनिटर गरेर त्यसलाई स्टेबल राख्नुको लागि चाहिँ हाम्रो यो क्लिनिकल ग्रेडकै हिटरहरू हुन्छ।
अनि एउटाको चाहिँ how much is going to cost?
यो चाहिँ हामीले
नियरली 1 लाख जति पर्छ, Nearly 1 lakh.
1 lakh.
यो चाहिँ झन्डै झन्डै हामीले प्रायः दुर्गम प्रायः जसो हामीले जति पनि स्वास्थ्य केन्द्रहरू छ हजुर, त्यहाँ चाहिँ अब विभिन्न ब्याङ्कहरूले विभिन्न उहाँहरूले सिएसआर अन्तर्गत भन्छ। अनि जस्तै ज्योति विकास ब्याङ्कले एभ्री इयर 10वटा चाहिँ बेबी वार्मर तयार पारेर त्यहाँ चाहिँ इन्स्टल गरिदिनु भनेर बनाइदिन्छ। अनि त्यो अनुसारले हामीले यहाँ तयार पार्छौँ र उहाँहरूले जहाँ जुन जहाँ भन्नुहुन्छ, जस्तै बाजुरा भयो, बझाङ भयो, धेरै दुर्गम दुर्गम ठाउँहरूमा स्वास्थ्य दुर्गम ठाउँमा त्यहाँ चाहिँ लगेर हामी इन्स्टल गरिदिन्छौँ, ताकि सुगममा त जसले नै भेटिहाल्छ, दुर्गममा चाहिँ पाउँदैन। त्यहाँ हामी सकेसम्म प्रायोरिटाइज गर्नुको लागि दुर्गम ठाउँमै गर्छौँ र हाम्रो यहाँको टिम जान्छ, त्यहाँ इन्स्टल गरेर ट्रेन मान्छेहरूलाई ट्रेनिङ गराएर अनि बल्ल हामी पठाउँछौँ। झन्डै झन्डै हामी कति 54वटा जिल्लामा चाहिँ हामीले गरिसकेको छ।
हजुर 50 डिस्ट्रिक्ट।
झन्डै 100वटाभन्दा बढी चाहिँ हामीले इन्स्टल गरिसकेको छौँ।
That's nice.
यो चाहिँ इभन युएसमा गएर हामीले एउटा त्यो कम्पिटिसनमा भाग लिएको थियौँ र युएसमा पनि यसले चाहिँ प्राइज जितेको थियो।
यो त भयो, बट बेबीलाई राख्नको लागि
Oh wow. Congrats.
हजुर, यहाँ चाहिँ साइड प्यानलहरू हुन्छ।
यो साइड प्यानल हुन्छ होला होइन?
हजुर हजुर, प्रोटेक्ट गर्नको लागि।
यसमा साइड प्रोटेक्ट सबै साइड त्यो
Something like this.
हजुर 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 खस्दैन सर।
हजुर हजुर,
त्यो चाहिँ एकदमै हुन्छ र हाइली डिमान्डेड छ। यसले यहाँ पनि निकै राम्रो भाग भेटिरहेको छ, सबले राम्रो
So बनाउनु भन्दाखेरि चाहिँ कति दिन लाग्छ त if we give them order बनाइदियो भन्यो भने?
अब कति सामान हामीले एक दुईवटा सामान चाहिँ सेन्सरहरू यहाँ चाहिँ बाहिरबाट ल्याउनु पर्ने हुन्छ sir.
So minimum 15
हजुर, अरू त हामी भनेको 15 to 20 days, हजुर, 15 to 20 days लाग्छ।
15 days to 20 days.
Thank you.
हजुर हजुर, धेरै मेडिकल इक्विपमेन्ट छ, स्पेसली कोभिड टाइमदेखि नै धेरै मेडिकल इक्विपमेन्टहरू चाहिँ त्यतिकै सानो सानो मात्रै भएको छ, तर मेडिकल इक्विपमेन्ट पुरै त्यो पुरानो मेसिनमा लाने र नयाँ प्रोक्युर गर्ने त्यो सिस्टम भएकोले अनि अहिले चाहिँ अब नेपाल सरकारले नै रियलाइज गरेर राष्ट्रिय आविष्कार केन्द्रलाई नै जिम्मा दिएर हजुरको अहिले जति पनि सङ्घ अन्तर्गतका जति पनि हस्पिटलहरू छन् त्यो हस्पिटलमा चाहिँ हाम्रो राष्ट्रिय टिम बाहिर टिमहरू छन्, त्यहाँ चाहिँ रेगुलर मेन्टेनेन्स गर्ने भएको छ। झन्डै हामी यो चाहिँ त अब महावीर हजुर सपोर्ट कहीँ केही छैन, उहाँको नामबाट उयो आम जनताले 2-4 रुपियाँ हाम्रो कोषमा हालिदिनुहुन्छ, त्यही पैसाबाट नै चलिरहेको हो।
Support गभर्मेन्टबाट हुनुपर्छ है।
उहाँ चाहिँ बस्ने यहीँ भयो, उहाँले जति जति बस्नु बिहान आउनुहुन्छ बेलुका खाना पनि सबै। पहिला त अलिकति डर जस्तो हुन्थ्यो। अनि अब म 12-13 वर्ष फर्स्ट पनि गोरखबारी सहायता के भन्छ भने यहाँ सरकार जान्छ, मलाई मलाई धेरै नै माया गर्नुहुन्छ।
ड्रोनहरू पनि बनाएको छ।
6देखि क्लास 12सम्मको साइन्सको जति पनि थ्योरिजहरू छ, थ्योरिजहरूलाई कसरी प्र्याक्टिकल लाइफमा देखाउने त अब जस्तै आर्किमिडिस प्रिन्सिपल भन्छ, डार्विन प्रिन्सिपल भन्छ, विभिन्न प्रिन्सिपलहरू भन्छ नि हजुरको, त्यसलाई प्र्याक्टिकल लाइफमा कसरी विद्यार्थीहरूलाई बुझाउने, त्यो चाहिँ हामीले यहाँ विभिन्न इक्विपमेन्टहरू तयार पार्छौँ। त्यो अनुसार नै हामी विद्यार्थीहरूलाई बुझाउने प्रयास गर्छौँ। हामीले हाइटेकमा कसरी क्लासहरू लिने भन्ने पनि हामीले गरेर हुन्छौँ। सो यतिकै यो चाहिँ त्यतिकै हाम्रो डोनेसनहरू आइरहेको हुन्छ, एमबिसीबाट साथीबाट डोनेसनहरू आइरहेको हुन्छ।
Hey, you're not making much money.
यो डोनेसन गर्छु। हाम्रो यो मेस यहाँ हाम्रो साथीहरू धेरै बस्नुहुन्छ, उहाँलाई खाना खाने बस्ने हरेक व्यवस्था यही हुन्छ। जति पनि उहाँले इनोभेसन गर्ने कुनै पनि सामान चाहनुभयो भने सामान हामीले किनिदिन्छौँ, उहाँहरू खालि बस्ने काम गर्ने, कुनै पनि टेन्सन नलिने। ड्रोन डिपार्टमेन्ट यो चाहिँ हाम्रो अब एडमिनिस्ट्रेसन डिपार्टमेन्ट हो। हामी एकदम कम्प्याक्ट छौँ, किनभने पहिला पैसा थिएन, अलिअलि एउटा बनायो अनि अर्को बनायो, अर्को बनायो, अर्को बनायो, कुनै पनि साइन्टिफिक रूपमा चाहिँ हाम्रो डिपार्टमेन्ट छैन, एकदमै यो एडहक रूपमा बनेको छ राज्यमा। यो इलामको चियासँग पनि एउटा कोलाबोरेसन गरेको छ। अनि यो चाहिँ अब कमसेकम हाम्रो यहाँको एकदम यहाँको उत्पादनहरू पनि बुझ्नुहोस् र हाम्रो केही टेक्निकल सपोर्ट हामी पनि गर्छौँ, उहाँहरूले यसमा के के उत्पादन गर्नुहुन्छ।
कसैले 100 रुपियाँ डोनेसन गर्न लाज लाग्छ, तर यही प्रोडक्टबाट त्यो चाहिँ डोनेसन चाहिँ 15% डोनेसन हामी चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा गरिरहेको छौँ। यो चाहिँ सबै चाहिँ हाम्रो लोकल प्रोडक्ट भन्दा नेपालको उत्पादनलाई चाहिँ प्रमोट गर्न खोजिरहेको छौँ। यो चाहिँ हाम्रो आफ्नै उत्पादन हो, इलाममा हाम्रो फ्याक्ट्री छ। र अहिले चाहिँ नेपाल ब्रान्डमा चाहिँ हामीले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको सहकार्य गरिरहेको छौँ। हजुरलाई यहाँको हाम्रो चाहिँ
के के हो त यो?
यो चाहिँ हाम्रो अर्थोडक्स टी भन्छौँ होइन।
ग्रिन टीहरू
यो पल ग्रिन हो, यो उलङ हो, यो 15 high fermented black tea हो।
Green tea.
यो चाहिँ प्रायः युरोपियन उसमा चाहिँ निकै मन पराएको रुचाएको चिया हो। यो चाहिँ ब्ल्याक फरेस्ट हो, यो चाहिँ बिटरनेस हुँदैन, स्विट हुन्छ। यो चाहिँ मिडल इस्टमा चाहिँ एकदमै रुचाएको चिया हो र यो ग्रिन टी हो नर्मल।
चाहिँ प्रायः साउदीतिर सप्लाई
हजुर, साउदीतिर मिडल इस्टमा चाहिँ एकदमै रुचाएको चिया हो। यो चाहिँ युरोपियन कन्ट्रीमा एकदम फेमस चिया हो उलङ टी।
Benefits of all these?
यो चाहिँ ब्लड pressure सुगरलाई, हजुर, यो ग्रिन टीमा चाहिँ एन्टिअक्सिडेन्ट हाई हुन्छ र यसले चाहिँ ब्लड प्रेसरलाई एकदम छिटो कन्ट्रोल गर्छ होइन।
Just green
यिनीहरूमा चाहिँ अलिक कम हुन्छ।
यो दुइटा चाहिँ ब्ल्याक।
यो चाहिँ यो दुइटा चाहिँ ग्रिन टी नै हो। यो चाहिँ पल ग्रिन 2 लिफा बर्डको, यो चाहिँ यिनीहरू चाहिँ 3 लिफा बर्डको।
एकदम हामीलाई सानो ठाउँ पाएको छौँ हामीले, त्यसैलाई नै कम्प्याक्टनेस बनाए भए पनि हामी त्यसैबाट धेरै गरिरहेको छौँ। यतापट्टि हाम्रो यो मङ्की चेजिङ गन भन्छ, अहिले एकदम अहिले यो प्रचार प्रसार भइरहेको छ। हामीले विगत 8-10 वर्ष अगाडिदेखि मङ्की चेजिङ गन बनाएको थियौँ, तर अब कुनै पनि जनावरले मङ्की चेजिङ गन बाँदर भगाउने अब पछि एकछिन आवाज निकालेर त्यहाँ बाँदरलाई त अब हटाउन सक्ने कुनै पनि चिज त लाग्दैन मलाई। सम टाइम पिरियडको लागि होला। र अहिले अब संसदमा पनि कुरा उठिरहेको छ, हामीले विगत 10 वर्षदेखि बेचिरहेको हो। यहाँ चाहिँ फेरि ठुलो एउटा ल्याब पुगेन हामीलाई, ल्याब बनाएर फेरि अलिकति यो बायोमेडलाई अलिकति गर्नुपर्ने कामहरू धेरै छ, त्यसले गर्दाखेरि उहाँलाई तलतिर सिफ्ट गरेकोले सामानहरू जम्मै तलतिर सार्नु भएको छ उहाँले। उहाँले नै यो जम्मै इनोभेसन गर्नुभयो, विभिन्न चिजहरू छन् यहाँ, आफैले आफ्नै बनाउनु बनाएको एकदमै सोभिनियरको सामानहरू छन्, लोकल प्रोडक्ट्सहरू युज गरेर। त्यस्तै गरेर हामीले यो मसलालाई पछि जाहेर गर्नु लागेको छ, बाहिर हाम्रो डिजल पेट्रोल इन्जिनको गाडीलाई हामीले यसलाई चाहिँ अब इभीमा कन्भर्जन गर्न पनि खोजिरहेको छौँ। त्यस्तै गरी हाम्रो चाहिँ मेकानिकल वर्कसप छ। यो जति पनि हाम्रो मेकानिकल जस्तै अब अघि त्यो चाङ्रे त्यो व्हिलचेयरहरू भयो, ट्राइसाइकलहरू भयो भन्छ र यो चाहिँ हाम्रो के अरे कफी
त्यो कतिवटा कतिवटा चलिरहेको छ, क्वाइट इन्ट्रेस्टिङ लाग्यो।
चलाइरहेको झन्डै 8-10वटा त होइन आफै आउनुहुन्छ, भिडियो पछि यहीँ आउनुहुन्छ। के छ उहाँले कस्तो खालको चाहियो अनुसार नै हामी यहाँ डिजाइन गर्छौँ, किनभने हामी अब डिपेन्ड्स अपन हजुरको उहाँको रिक्वायरमेन्ट कति छ
अनि त्यो एउटाको चाहिँ कति पर्छ? अब जस्ट लाइक 10 मिनट
सक्ने हुन्छ सर। त्यो ब्याट्रीको क्यापेसिटी कति राख्ने भन्ने कुरा हुन्छ। दोस्रो फेरि उहाँको क्यापेसिटी कति उहाँले एड गर्नु त्यो अनुसार पर्छ। नियरली 70,000देखि 1 लाख जति उहाँले एड गर्नुहुन्छ त्यो अनुसार नै प्राइस बढ्दै जान्छ। यो चाहिँ हामीले कफी रोस्टर जति अहिले हाम्रो कफी उत्पादन एकदम बढी भइरहेछ नेपालमा, त्यसले गर्दाखेरि कफी रोस्ट गर्ने चाहिँ मेसिन बनाइरहेको छ। यो चाहिँ 15 केजीको हो। यो चाहिँ अहिले नयाँ डिजाइनमा बनाएकोले अलिक टाइम लिइरहेको छ यसले।
पुरै चियाको लागि छ हामीले टीको टी ड्रायर त्यहाँ बनाएको छ, त्यो चाहिँ कफी रोस्टरको लागि बनाएको।
हामीले चियाको लागि के बनाएको छैन? नेपालमा त चिया छ, युनानमा छ, साकाउको
उता पनि एउटा एउटा चाहिँ रेडी भइसकेको छ। त्यो चाहिँ हामीले
यो कतिको सपोर्ट हुन्छ त नेपालकोमा मान्छेहरूले त्यो नेपाली राख्छन् त चियाकोमा कतिमा ओके।
एकदम लिन आउनुहुन्छ, एकदमै लिन आउनुहुन्छ। यहाँ त हामीले दिनै सक्दैनौँ, हामी तयारी गर्न सक्दैनौँ, किनभने अब हामी मल्टी स्केलमा जान सक्दैनौँ, हामीसँग त्यो ठाउँ पनि छैन, पैसा पनि छैन, त्यो पनि छैन। अनि कुनै मान्छेको रिक्वेस्ट आइसकेपछि मात्र हामी बनाउँछौँ। फेरि हामीमा फेरि इन्टिग्रिटी पनि छैन। कसैले अब बाहिर त्यतिकै पनि बनाइदियो भने लिन आइदिनु भयो। बाहिर एउटा ठुलो त्यो माउरीको ठुलो त्यो रनिङ ऊ चाहिँ हामी अर्डर दिनुभयो, लिन आइदिनु भयो, हामी 10-15 लाख खर्च गरेर बनायौँ, मान्छे कन्ट्याक्टमा आयौँ, त्यतिकै हामी पऱ्यो। त्यस कारणले गर्दाखेरि धेरै गाह्रो छ। एक त हामीलाई ह्युमन रिसोर्स रिटेन गर्नु गाह्रो छ। ह्युमन रिसोर्स आउँछ, यहाँ सिक्छन्, सबै गर्छन्, 1-2 वर्ष यहाँ काम गर्छन्, त्यसपछि बाहिर अप्लाई गर्छ, पढ्न गइहाल्छ, फेरि हामीलाई गाह्रो भइहाल्छ। सिकाएर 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 त्यसपछि फेरि हाम्रो प्रोजेक्टमा आउँछ, गाह्रो
अनि यो जुन यो मौरीको तपाईँहरूले बनाउनु भएको छ, इमिडिएट मौरी त्यो मह निकाल्नेवाला हो कि
हजुर होइन, त्यो चाहिँ ठाउँ ठाउँमा जहाँ जहाँ त्यो फुलहरूको ऊ छ त्यहीँ त्यहीँ नै लान मिल्ने खालको, त्यहीँनिर हामीले त्यो धारहरू लिएर गएर त्यहीँ नै गर्छौँ।
मौरी मात्रै राखेर निकाल्ने? अनि आजकल त आइसक्यो नि मौरी बनाउँदाखेरि if you take the bottle अनि you can just fill it up.
हो हजुर, हो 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 सर
त्यस्तो इनोभेसन।
सर यो चाहिँ हाम्रो कफी रोस्टर छ, यो कफी रोस्टर भयो। त्यस्तै गरेर हाम्रो multigrains ready to go हो।
यो त ready to go होइन?
यो चाहिँ अहिले एउटा बौद्धमा एउटा चाहिँ एउटा त्यो उसलाई चाहिँ अलिकति मुभिङ गरेर ठुलो एउटा ऊ बनाइदिनु पऱ्यो भनेर हामीले त्यो स्टार्ट गरेको। अनि त्यो बौद्धको एउटा ठुलो उसलाई भगवान्को बुद्धको भगवान्लाई चाहिँ मुभ गराएर त्यहाँदेखि त्यो एउटा डिजाइन आयोले अनि त्यो भाइले चाहिँ त्यो काम गर्दैछन्। यतापट्टि जति पनि सामान उतापट्टि छ, हाम्रो बाँसको चाहिँ बढी हाम्रो सामानहरू त्यहाँनिर छ। ठुल्ठुलो बाँसहरू चिर्ने भयो, बाँस टुक्रा पार्ने भयो, बाँसको झाटो बनाउने भयो, बाँसको सिन्का बनाउने भयो, बाँसलाई पलिस गर्ने भयो, सब किसिमको चिजहरू छ। त्यसले गर्दा बिना
कुनबाट आउनुभयो?
अनि अन्य सामान जति पनि छ बाँसको जति पनि मेसिनहरू अहिले चाहिँ यो भाइ चाहिँ उता सिन्धुलीमा नेक्स्ट बाँस गर्छ, अनि त्यहाँ चाहिँ अब एउटा मेसिन हामीले सप्लाई गरेको त्यो मेसिन चाहिँ हामीले ट्रेनिङ दिनु भनेको। यतापट्टि हाम्रो एउटा अब अहिले फुड ल्याब छ एउटा सर यहाँनिर। सर यो चाहिँ हाम्रो फुड ल्याब, हाम्रो अर्ग्यानिक
नमस्कार, म चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ 8 वर्षदेखि छु र यहाँ चाहिँ फुड सेन्टरमा चाहिँ विभिन्न किसिमका लोकल र मटेरियल्सहरूलाई चाहिँ हामी कलेक्सन गर्छौँ। कलेक्सन गरेर चाहिँ हामी प्रोडक्टहरू डेभलप गर्छौँ। हाम्रो प्रोडक्टहरूमा चाहिँ कुनै पनि आर्टिफिसियल प्रिजर्भेटिभहरू युज गर्दैनौँ। र अहिले चाहिँ हाम्रो यो 5वटा प्रोडक्टमा चाहिँ हाम्रो खातेमाबाट लाइसेन्स पनि आइसकेको छ। र यो चाहिँ हामीले अहिलेको नेपालको अर्ग्यानिक सपहरू, मेडिकल सपहरूमा चाहिँ हाम्रो राम्रो डिमान्ड भइसकेको छ र बिस्तारै बिस्तारै ग्रो गर्दैछौँ। पहिला म मात्रै थिएँ, र 2जना, 3जना, 4जना, 5जना हुँदै अहिले हामी 3-4जना छौँ। यो चाहिँ मैले 8 वर्ष अगाडि यहाँ आएको होइन, 4 वर्ष अगाडि हाम्रो महावीर सरबाट यो 1500 रुपियाँ लिएर यो स्टार्ट गरेको।
के बनाउनु भएको
यो चाहिँ हाम्रो मिक्स सातु हो। मिक्स हजुर, बजारमा पनि सातु चाहिँ पाउँछ होइन, तर हामीले चाहिँ 14 थरीको इन्ग्रिडियन्ट्स मिक्स गरेर बनाएको छौँ।
सातो?
यो चाहिँ हाम्रो कान्ति बाल अस्पतालमा लिएर आएको होइन। यो चाहिँ हजुरको डिएटिपिसीबाट हामी लाइसेन्स पनि आएको छ। हाम्रो चाहिँ 5वटा छ, हाम्रो अदुवा क्यान्डी छ, अमला क्यान्डी छ, लप्ची क्यान्डी छ, अनि जौको सातु र हाम्रो यो हजुरको मिक्स सातुमा चाहिँ हाम्रो डिएटिपिसी आइसकेको छ। र अहिले चाहिँ हामीले इनर्जी बार भनेर चक्लेट पनि हामीले डेभलप गरेका छौँ।
त्यसमा जुत्ता फेरि लगाएर नआउने।
होइन, नो प्रब्लम हुन्छ सर, सर साढे हुन्छ सर, साढे हुन्छ सर, साढे साढे सर, होइन होइन, no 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 worry sir, no worry sir.
के होला यो चप्पल? I will this
यो चाहिँ हाम्रो इनर्जी बार चक्लेट हो। यसमा चाहिँ हामी sunflower seed, pumpkin seed, red seed, oat अनि कोकोनट पाउडर चाहिँ बनाउँछौँ।
यो कुन डेट होला नि होइन?
हजुर, 3 मन्थ।
3 months.
हजुर, 3 मन्थ। र यो चाहिँ हाम्रो अर्ग्यानिक सपहरूको एकदम राम्रो
मोनिटाइज
भइसकेको छ, पैसा आइसकेको छ मेरो चाहिँ।
नानीको
यो एक एक गर्नु सबै न्युट्रिसन छ, धेरैले भन्छ मात्रै, थाहा चाहिँ हुँदैन।
हजुर, यो चाहिँ हाम्रो होइन, हाम्रो चाहिँ हजुरको यो हाम्रो कोकोनट पाउडर पनि हामी आफै कोकोनट ल्याएरै बनाउँछौँ। हामीले त्यो बाहिरको रेडिमेड पाउडर किन्दैनौँ होइन। अनि हजुरले हामी सबै यहीँ बनाउँछौँ। हाम्रो फुड टेकले नै सबै हाम्रो उ गरेर क्यालकुलेसन गरेर नै बनाउँछौँ। हाम्रो यो चाहिँ यसमा चाहिँ हामी प्रोभिजन पनि हामी गर्छ त्यो पनि।
एउटा अब लास्ट अर्को फुड ल्याब यहीँ छ, म देखाउँछु अनि फेरि then will come back, then will go. एउटा अर्को फुड ल्याब हाम्रो जुन यो भर्जिन कोकोनट ओइल एन्ड अर्को यो ज्यामहरू यिनीहरू चाहिँ बनाउँछ के अरे बिरामीहरूलाई। यहाँ म्याम आउनुहोस्। यो चाहिँ हामीले यहाँ चाहिँ अर्को फुड ल्याब, यो चाहिँ हामीले भर्जिन कोकोनट ओइल एन्ड के अरे ज्यामहरू यिनीहरू चाहिँ।
Please, Raj.
सानो एकदम सानो छ यो फुड ल्याब। फुड ल्याब हजुर, ए फुड ल्याब एकदम सानो। अँ ठिक छ है।
यो चाहिँ प्योर हो सर, यो चाहिँ हामीले आफै यहीँ बनाउने भएकोले यसमा कुनै पनि मिक्स छैन। र यो र कोकोनट हुन्छ नि हजुर, बाहिर चाहिँ कस्तो भने त्यो सुकेको कोकोनटबाट बनाउँछ हजुर, त्यसले गर्दा उति राम्रो लाग्दैन। यो चाहिँ र कोकोनट जुन गाछको कोकोनट हुन्छ नि त्यसबाट हामीले बनाउने हो। खोलेकै छैन।
अनि यो एउटाको चाहिँ कति?
त्यसको चाहिँ 450 है, त्यसको चाहिँ 450, त्यसको चाहिँ 750 हो।
मलाई त यहीँपछि देखाइदिनु घरमा।
यो म्याम सरहरूलाई एक एकवटा
कसै भए हामीलाई पछि शाखाहरू किन्नु पऱ्यो, हामीले किन्नु पऱ्यो भने यहीँ नै किन्नु हुन्छ कि
हस् किन आउँदा यहाँ पाइन्छ यहीँ किन्ने हजुर, यहीँ किन्ने।
बाहिर आउटलेट चाहिँ कहाँ हो? बाहिर कोसँग यहीँबाट त यहीँबाट।
हामी बाहिर प्रायः दिँदैनौँ हजुर, यहीँबाट हजुर, यहीँबाट दिइरहेको छौँ।
त्यो लेबल गरेको लेबल गरेको लेबल गरेकोले ह्यान्डल गर न, एउटा एउटा दिने भन्नु।
कहाँ दिइरहेको छौँ हामी बाहिर? न्युरोमा एक फोटो खिच्नु हजुर।
म खिच्छु।
यतापट्टि
जो तिमी पनि ल्याबकै होइन?
म्याम छिटो गर्नु है,
हजुर।
अलिकति यता दिदी, अलिकति यता
जो
यता
घुमाउनु त।
ल हुन्छ ल।
भाइ यता आउँदा हुन्छ नि, यता आउनु।
बाबु यता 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 सर, अब सङ्घ सङ्गठनले उसलाई लिएर अनि तिनीहरूले पनि बाहिर अरूलाई भाडामा दिएर सब त्यो अहिले मिचेको भनेको चाहिँ त्यही जग्गा रहेछ,
गभर्मेन्ट प्रपर्टी भयो नि यो।
गभर्मेन्ट प्रपर्टी हो
अनि how did you manage to get this?
यो। हजुर, यो त हामीलाई रिकास्ट जुन छ, रिकास्टसँग हामीले समन्वय गऱ्यौँ। रिकास्टले हामीले अनुसन्धानै गर्ने, उहाँहरूले पनि अनुसन्धान गर्ने भएको नाताले सहकार्य गरेर जाने हिसाबले उहाँहरूले दिनुभएको
गर्नै पर्छ।
यो चाहिँ खास जडीबुटीहरू पकाउने के अरे गर्ने मेसिन भनेर बनाएको। यो चाहिँ अब अर्डरको मेसिन हो, स्पेसल अर्डरको मेसिन। ट्राइसाइकल भनेको के हो? यो चाहिँ अब पिच गरिरहेको छौँ, यो ट्रली भयो। त्यस्तै गरेर अब यो विभिन्न यो मैले अघि सकाएर तयार गरेर अनुसार यो कोदो कुट्ने मेसिन यो भयो। यो चाहिँ अब सिरका बनाउने मेसिन हामीले बनाएको भयो। यो रड काट्ने रडहरू बग्ने सबै रडहरू बग्ने आएको छ त्यो पनि। अनि यतापट्टि पनि अरू हामीले मेसिनहरू बनाएको छौँ। यो चाहिँ पहिला हामीले गमला, माटो गमलाहरू बनाउन बनाएको मेसिनहरू हो।
त्यो चाहिँ उसको ऊ हो। अनि यो चाहिँ अब अगरबत्ती बनाउने मेसिन बनाएको। अहिले टी ड्रायर चाहिँ यो हुन्छ, यो चाहिँ टी ड्रायर चाहिँ पहिला हामीले बनाएको चाहिँ
यो अनि केले चल्ने हो?
यो बिजुली। अनि यो चाहिँ कोदो चुट्ने मेसिनहरू अहिले भर्खर बनाएको। यो चाहिँ अब यो कोदोको सिजन सकेर
अनि यसमा चाहिँ ट्री ड्रायरमा चाहिँ कहाँ राख्ने? This also comes under
होइन, म एकछिन
सानो भएन त, अलिक लामो चाहिन्छ।
टी कहाँ राख्ने भनेर सल्लाह हुन्छ। कहाँ गयो अम्बालमा, कहाँ गयो?
यसको चाहिँ यहाँबाट यहाँ राख्ने होइन, अनि यहाँबाट ग्यास बल्छ भित्र, अनि यो भित्रको एउटा चाहिँ यो ड्रम घुम्छ, फङफङ घुम्छ होइन। अनि त्यो कति टेम्परेचर भयो के भयो, यहाँ एउटा यो सेन्सर छ, यो के अरे डिस्प्ले छ, यसमा कति टेम्परेचरसम्म लाने त्यो अटोमेटिक त्यो ग्यास आफै बन्द हुने त्यस्तो हुन्छ।
अनि यहाँबाट कताबाट निकाल्छ?
यो निकाल्ने चाहिँ त्यहाँनिर चाहिँ यसको अरू कुनै आइटम हो, त्यो चाहिँ मिसिङ भइसकेको छ। यो बनाउने चाहिँ एउटा प्रोजेक्ट गऱ्यो, त्यो मान्छे चाहिँ फेरि अर्को ठाउँमा सिफ्ट भइसकेपछि यो चाहिँ अहिले त्यस्तो छ।
यो पहिल्यै बनाएको।
यसबाट अर्को निकालेको ठाउँ चाहिँ यो
यसको मेन जुन टेक्निसियन छ त, यसको सर अहिले टेक्निसियन छैन। अनि त्यसले गर्दाखेरि जति फिट गर्नुपर्ने हामीले उहिले भाइले हामीले फिट गर्नु सक्नुहुन्छ। जुन जसले यो इनोभेसन गर्नुभएको छ नि, I think is somewhere around.
मैले अघि मान्यज्यूलाई भनेको कारण त्यही हो, जसले इनोभेसन गर्छ एउटा फाइल यसरी बनेको छ भनेर यहाँ रेकर्ड राख्नु सो त फेरि त्यही हेरेर मान्छेहरूले बनाउन सकिन्छ।
हजुर, त्यो डकुमेन्टेसन चाहिँ छ।
रेकर्ड चाहिँ अफिसमा छ होला, सबै कुरा अहिले यहाँलाई जानकारी नभएको।
हजुर
अनि त्यो त
हजुर, यो चाहिँ अब सानोतिनो कुमाले छ कोदो
यो चाहिँ अब यो मैले बनाएको, यसको बारेमा चाहिँ म भन्न सक्छु फेरि। यो कोदो कुट्ने मेसिन हो यो चाहिँ होइन। अब यहाँ माथिबाट कोदो हालेपछि दिनभरि लट्ठीले ठटाउँदा 10 जनाले ठटाउने कोदो चाहिँ यसले 1 घन्टामा कुट्दिन्छ।
आलु रोप्ने भर्खरै बनाएको कृषि कारखानामा हामीले यो इनोभेसन गरेको अहिले अब मल्टी स्केलमा लाने।
आलु रोप्ने मसिन हो।
हजुर हजुर, यो चाहिँ अब अहिले अब यो चाहिँ अब हामीले अब प्रोडक्सन फेजमा लाने अवस्थामा पुगेर मेसिनहरू जति कृषि कारखाना भर्याङले आएको वीरगन्जको।
ए यो चाहिँ त्यो पहाडतिर खन्नलाई होला होइन यो?
हजुर हजुर,
हो, मैले यस्तै
यिनीहरू चाहिँ हाते औजारहरू भयो के अरे माथिको चाहिँ त्यो आलु यो माटोको भाँडा बनाउने, पहिला चाहिँ त्यस्तरी कुमालेको चक्र घुमाउने भने लट्ठीले घुमाएर गर्थ्यो
जम्मै हाते औजारहरू है।
हो।
अरे, अहिले यो चाहिँ बिजुलीले घुमाएर यसमा चाहिँ माटोको भाँडा बनाउने भयो।
पहिला त हामी त्यो कुनै लगाउनु पर्थ्यो, गोरु नै जोताउनु पर्थ्यो, यो त मसिन गर्न पायो भने चाहिँ धेरै काम।
हजुर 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 हजुर, त्यस्तै हाते ट्र्याक्टरहरू भयो होइन। यो धान रोप्ने मेसिन अहिले बनाइरहेको छ, ऊ पनि अहिले अब टेस्टिङ पनि सकिसक्यो। अब बिस्तारै हामी यसलाई यस वर्षको
अब यिनीहरूको कति पर्छ त कस्ट?
यसको कस्तो अहिले हामीले अब कस्ट निकालिसकेका छैनौँ। भर्खर यिनीहरू चाहिँ कस्तो भने एक फेजको इनोभेसन भइसक्यो, टेस्टिङ केही भयो। अब यो फेजमा फेरि हामी अहिले अब यो सिजनमा टेस्टिङ गर्छौँ। हजुरको टेस्टिङ गरिसकेपछि यसलाई अब चाहिँ यो फर्स्ट त प्रोटोटाइप भयो हजुरको, यसमा कति कमी कमजोरी के के छन्, फिडब्याकहरू के के आउँछ, यसको पनि गरेपछि अनि बल्ल यसको हामी कस्ट निकाल्छौँ।
ए टेस्टिङै भएको छैन।
अनि त्यसपछि अनि बल्ल हामीले त अनि टेस्टिङ भइसक्यो।
टेस्टिङ चाहिँ भइसक्यो। सुरुमा इनोभेसनमा त अलिक बढी कस्ट लाग्छ नि एउटा पिस बनाउँदा। अब हामीले चाहिँ भोल्युममा बनाउँदा चाहिँ अब त्यसको मिनिमाइज कस्ट कति आउँछ त्यति बेला बल्ल कस्टिङ हुन्छ।
अनि त्यसपछि अनि ह्युज स्केलमा बनाएपछि, मल्टी स्केलमा बनाएपछि अनि बल्ल कस्ट
त्यही त हाम्रो पहाडतिर त these इक्विपमेन्ट्सहरू एकदम महँगो।
हजुर, स्याम्पल बनाउँदा धेरै खर्च हुन्छ नि, त्यसैको कस्ट राख्दा त भएन।
यो चाहिँ त्यो पिक बनाउने भयो, त्यो तिनवटाको यो कोदोकै भइहाल्यो, तिनवटाको यो भयो सब्जी।
How many time can you रोप?
यो त अब ब्याड भन्छ, के भन्छ, ब्याड भन्छ होइन,
ब्याड
त्यो राखेर अनि त्यो त
यसमा धानको बिउहरू राख्ने हुन्छ यसमा। अनि यो तल
मैले होइन, लाइक रोप्दाखेरि कतिवटा रोप्छ त एकैचोटि भने कि?
त्यो जुन मान्छेले रोपे जस्तै रोप्नु त हो नि हजुर।
दुई तिनवटा, दुईवटा तिनवटा जति आउँछ नि यहाँनिर सर राख्ने हो अनि त्यसले चाहिँ बिस्तारै आफै
मान्छेले जसरी रोप्छ नि हजुर, हामीले त्यो खेतमा
अब जस्तो यो गयो भने एउटा
यस्तो आउँदै सर।
त्यो त गर्दै गएपछि रोप्दै जान्छ उसले, रोप्दै जान्छ।
डाली पुरा गर्दै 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 जाने होइन, रोप्दै जाने अनि फेरि अर्को डालीमा आउने।
हजुर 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 हजुर।
मैले चाहिँ I seen like एकैचोटि कतिवटामा एकैचोटि रोपेँ के।
यो
हो।
प्लस लोजिस्टिकहरूको लागि चाहिँ मल्टिपोलर छ। अहिले चाहिँ हामीले गाइतेलमा रिसर्च गरिरहेको छौँ। तपाईँको यो कमिङ सुन यसको पेलो क्यापेसिटी चाहिँ 2 केजीको छ। 2 kg range of 60 kilometers, completely autonomous छ यो। अनि
यो 2 केजी, अब 2 केजीको यो उसमा कति मेडिकल सप्लाई लिएर जान्छ?
2 केजी त्यो चाहिँ तपाईँको इमर्जेन्सी केसमा बेसिक मेडिसिन सप्लाई जस्तै ब्लड
2 केजी नै।
अहिले बनाउँदैछु सरकारले, यसलाई पनि अलिकति एडभान्स भयो।
यिनीहरूको रेन्ज चाहिँ अलिकति कमै हुन्छ, लाइक 10 to 12 किलोमिटर्सको रेन्जहरू हुन्छ। तर त्यो कन्फिगरेसन लगभग 60 किलोमिटर थियो। हामीले 60 किलोमिटर्सको चाहिँ अटोनोमस मिसन अलरेडी टेस्ट गरिसकेको छ। अब त्यसको टेस्टहरू हुन बाँकी छ। यसको चाहिँ तपाईँको लगभग 40 केजी जति with range of 12 to 14 kilometers.
हुन त अहिले ड्रोनले नै पानी हाल्ने गरेको छ, त्यो पनि हामीले बनाएको छ, स्प्रे गर्ने त्यो पनि बनाएको छ हामीले।
एकदम स्प्रे गर्ने। हजुर हजुर,
हजुर, यो एप्लिकेसन वाइजहरू नि
यिनीहरूले गर्ने हो।
त्यो त एडिसनल ऊ थपिदिने हो सर। एउटा अब मेन फङ्सन त त्यो भइहाल्यो, त्यसमा चाहिँ अब जुन जुन एडिसनल जस्तै अब सर्भिलेन्स गर्नु पऱ्यो भने क्यामेराहरू एड गरिदिनु पर्ने भयो, स्प्रे गर्नु पऱ्यो, त्यो अनुसार त्यो इक्विपमेन्ट्सहरू एड गर्नु ड्रोनको एप्सहरू त्योहरूले स्प्रे गरिदिइहाल्छ।
अब यस्तो ड्रोन्सहरूको चाहिँ कति
अब ड्रोनको अब हामीले अहिलेसम्म क्यालकुलेसन अनुसार चाहिँ अब हामीले बेच्नु त बेचेको छैन। अहिले हामी अब तराईमा, पहाडमा, हिमालमा, जस्तै हामीले रामेछापमा गऱ्यौँ, तराईमा सर्लाहीमा गऱ्यौँ, त्यसपछि पहाडी इलाकामा म्याग्दीमा गऱ्यौँ, त्यसपछि अझ उच्च हिमालयमा पनि गऱ्यौँ। कति यसको पर्फर्मेन्स के छ पुरै टेस्टिङ गरेर डेटाहरू लिइरहेको छौँ। त्यो अनुसार सब ठाउँको पर्फर्मेन्स राम्रो आएको छ। अब अहिले हामीले रफली हिसाब गर्दाखेरि 12देखि 15 यो यसको चाहिँ होइन।
हजुर, यसको
अस्ति लास्ट इयर त हामीले अझै विपद व्यवस्थापन थियो नि सर, जुन लास्ट इयर 4जना व्यक्तिहरू त्यो पानीको त्यो खोलामा हेल्प हेल्प भन्दा भन्दै बगाएर लग्यो नि, त्यो भएपछि हामीलाई पनि साह्रै भयो। अनि त्यसपछि अनि सशस्त्र प्रहरीसँग लास्ट इयर हामीले एउटा एक्सर्साइज पनि गऱ्यौँ र यो बौद्धमा गएर बौद्धको वारिपारि चाहिँ त्यस्तो अवस्था आइपऱ्यो भने एटलिस्ट हामीले त्यो लाइफ ज्याकेटहरू अथवा जुन उसले सर्भाइभ गर्न सक्ने कुनै पनि इक्विपमेन्ट्सहरू चाहिँ ड्रप मात्र गर्न सके पनि त आखिर उसको लाइफ त सर्भाइभ भयो नि त भन्ने सोचले चाहिँ हामीले लास्ट इयर एउटा इभ्यालुएसन पनि गरेका थियौँ। अब यसपालि भगवान्को कृपाले अहिलेसम्म भएको छैन। अब भर्खर मनसुन सुरु हुँदैछ होइन। अस्ति पनि रानीपोखरीमा गर्ने भनेर सहस्त्र कोटी हिसाबले फोन गरेको थियो, अनि हामीले हुन्छ भन्ने जस्तो कुरा गरेको थियौँ। तर हाम्रो ब्याट्रीको अलिकति आइपुगेको छैन सर, बाहिरबाट ब्याट्री चाहिँ बाहिरबाट मगाउनुपर्छ, अनि त्यसले गर्दाखेरि अलिकति अस्ति हामी गर्न सकेनौँ। तर अब त्यस्तो अवस्था आइपऱ्यो भने, देशमा कुनै पनि विपदको अवस्था आइपऱ्यो भने हामी त्यसमा पनि सपोर्ट गर्ने भन्ने हामीले एउटा सोच ल्याएको छौँ, ताकि हाम्रो कुनै पनि नेपाली ह्युमनहरू चाहिँ अकालन मर्न नपरोस् भन्ने सोच छ।
अनि like, have you thought about renting it out? How much would you?
रेन्टिङको त सर अहिलेसम्म हामीले साह्रो गरेका छैनौँ होइन। हजुर, हामी त हरेक चिज हामी फ्री नै गरिरहेछौँ, प्रायः फ्री नै गरिरहेछौँ।
बनाउनलाई
तर हामीले यहाँ जति पनि सामान बेच्छौँ एकदमै हामीले आफ्नो पारिश्रमिक एकदम लो पारिश्रमिक जोडेर मात्रै सकेसम्म हामीले सोसियल कजको लागि नै बढी खर्च गर्छौँ। किनभने महावीर सरको सोचै खालि सोसियल कजको लागि हुन्छ, त्यति साह्रो उहाँले बिजनेस पोइन्ट अफ भ्यूमा सोचेकै छैनौँ हामी। अब हामी कृषि औजार कारखाना लिइसकेपछि चाहिँ कृषि औजार कारखानालाई चाहिँ हामी बिजनेस पोइन्ट अफ भ्यूमा अगाडि लान्छ तर राष्ट्रिय आविष्कार केन्द्र अहिले पनि सोसियल कजकै लागि हामी अगाडि बढिरहेको छौँ।
Yeah, like in case I want to get it.
या होइन, 12 to 15 lakhs जति पर्छ
बनाइदिन्छ अरे। If you order here.
हजुरको रिक्वायरमेन्ट अनुसार।
रिक्वायरमेन्ट्स अनुसार। हजुर कस्तो खालको ड्रोन चाहिन्छ, के चाहिन्छ हजुर त्यो हजुरको एउटा
Just research basis like, oh, if I need it चाहिँ।
हजुर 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 त्यस्तै कति 12।
हजुर।
Thank you.
हजुर होइन, त्यही नि त यतापट्टि।